क्यान्सर किडनी नै हो, तर दमा जुन खोकी यो फुकफाक गर्ने पनि होइन, त्यहाँ हजारौँ मान्छेहरू लाइन लाग्छन्। त्यही मान्छे चाहिँ मलाई यस्तो भयो, मलाई 2 वर्षदेखि चाहिँ घरेलु हिंसा भयो, ऊ भयो भन्यो भने त्यो बजाङको बहिनीले के गर्ने? यस्ता सेलिब्रिटी भनाउँदाहरू त आफ्नो जीवनको लागि फाइट गर्न सक्दैनन् भने हाम्रो अरू चेलीबेटी गाउँघरको जसले अवसर नपाएको, यिनीहरूले त अवसर त नपाएका होइनन्, अवसर त यिनीहरू त लुट्ने हुन्। पुलिस पनि चाहिँदैन, म आफैमा काफी छु त, लु त टच गर मलाई, मेरो इच्छा विपरीत त केही गर त, कोस् त दुई शब्द मुख ठाडो पारेर बोल्नुहोस् न आजको दिनमा तपाईँ। Do have that guts? के सिक्ने? बुढी तिमी आऊ, म रोदन भएँ, म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले मलाई छोडेर नजाऊ, खुल्ला के हो यो? के सिक्ने, के देख्ने? बुढो मान्छे एउटा जङ्गलको बिच 12:30 बजे राति, फेरि जङ्गलको बिचमा हेर्दा हेर्दै 1 मिनटमा अँध्यारो पुरै। अब त्यहाँ के छ भने त्यहाँ पुलिसले भेट्यो भने मार्ने हो क्या, पुलिसले पनि, पुलिसको गाडी यदि आउँदै थियो भने क्या हो तेरा भन्ने हो, चेक गर्ने हो, 3 लाख आइसी भेटेपछि जे पनि गर्ने हो। त्यहाँ इन्डिया हो, 1 लाखमा त के हुन्छ।
स्वागत छ यहाँलाई इन्सायर मिडियामा।
Thank you, thank you brother, thank you so much.
हजुर, पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ, डक्टरी पेसातिर पो व्यस्त हुनुहुन्छ कि क्या हो?
हजुर, त्यस्तै छु अहिले, त्यही डक्टरी पेसा त नभनौँ, जे होस् एउटा सहयोगको भावनाले गरिब दुखी अथवा बिरामी हुन्छ नि, जसलाई सहयोगको आवश्यक छ, केही खाँचो छ, त्यसरी काम गरिरहेको छु।
हजुर, केही भिडियोहरू देखेको थिएँ मैले, तपाईँले क्यान्सर अथवा विभिन्न रोगहरूको एउटा क्याम्पेन तयार गरेर उपचारलाई अगाडि बढ्दै हुनुहुन्छ, यसको मतलब केही सेवा गर्दै हुनुहुन्छ, के हो खास तपाईँले नै विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हजुर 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 अलिकति यो कस्तो भने मैले सोचेर गरेको होइन, अब तपाईँले देखिहाल्नुहुन्छ होइन, मैले पनि अलिक सोसियल्ली मलाई फोनहरू आउँदाखेरि कसैको म पैसाहरू उठाइरहेको हुन्छु, हेल्प गरिदिरहेको हुन्छु। त्यही दौरानमा चाहिँ एकजना बहिनीको काम हामीले चाहिँ गरेको थिएँ मैले, उहाँलाई, उहाँको बुवा आमालाई क्यान्सर थियो, इन्डियाको आश्रम पुगेर आउनुभयो। त्यो आश्रम पुगेर आएपछि चाहिँ उहाँलाई धेरै निको भयो, राम्रो हुँदैछ अहिले पनि। अनि त्यसैको आधारमा चाहिँ अरूले रिसर्च गर्यो आश्रम के हो भनेर, भ्युवर्सहरूले आश्रम गर्दाखेरि आश्रमको डेटाहरू त्यहाँ पाइयो होइन, विश्वास लाग्यो होला होइन।
हजुर हजुर,
त्यसको आधारमा चाहिँ मलाई कल आउन थाल्यो होइन, कसरी जाने, हामी पनि जान चाहन्छौँ भन्दाखेरि चाहिँ यही दौरानमा यसरी हुँदाहुँदै चाहिँ अनि जाउँ न त, यदि सबैजना जान चाहनुहुन्छ भने एक्लै एक्लै जान त गाह्रो छ अनि मैले एउटा संयोजनको रूपमा जो जो जान चाहनुहुन्छ उहाँको नाम टिपेँ, 40-50 जना भएपछि एउटा गाडी बुक गरेर पठाइदिएको हो मैले, नेतृत्व पनि लिएको होइन। वास्तवमा त्यतिखेर चाहिँ मलाई पनि के आयो भने ठिक छ उहाँहरू जाँदै हुनुहुन्छ अनि म पनि जाउँ न त होइन, बाटो देखाउँदै जाउँ, त्यहाँ हेरौँ पनि वास्तविकता के हो बुझेर आएर यदि राम्रो हुन्छ, सबै राम्रो भइरहेछ होइन, क्यान्सर जस्तो रोग होइन, यस्तो डरमर्दो रोग भन्छ हामी होइन, किडनी जस्तो रोग जति चाहिँ धेरै पीडामा हुनुहुन्छ उहाँहरूलाई केही राहत हुन्छ, राम्रो हुन्छ भने त होइन धेरै राम्रो कुरा हो नि त।
खास गरेर कुन कुन रोगलाई विशेष गरेर प्राथमिकता दिनुभएको छ?
विशेष त्यहाँ क्यान्सर किडनी नै हो, तर दमा जुन खोकी के भन्छ यसलाई होइन, त्यो बच्चा नहुने
के हुन्छ इन्डिया गइसकेपछि चाहिँ के हुन्छ खास?
होइन, यो आश्रम हो, यो चाहिँ इन्डियाको सबैभन्दा आश्रममा गएपछि के हुन्छ नि, यो इन्डियाको सबैभन्दा ठुलो रिसर्च सेन्टर जस्तो पनि हो एउटा आश्रमको रूपमा, जहाँ चाहिँ 400 भन्दा बढी बोट बिरुवाहरू 6-7 बिघामा राखिएको छ क्या, मतलब त्यो बिरुवाहरू रोपिएको छ जडीबुटीका, जडीबुटी प्रशोधन गरेरै त्यहाँ औषधिहरू दिने हो, यो फुकफाक गर्ने पनि होइन।
त्यही त, त्यही आश्रममा गइसकेपछि चाहिँ के हुन्छ?
त्यहाँ हजारौँ मान्छेहरू लाइन लाग्छन्, शुक्रबार शनिबार आइतबार त कति हुन्छन् त, ठाउँ नै हुँदैन होइन।
अहिले चाहिँ जाँदै हुनुहुन्छ पर्सि ठ्याक्कै तपाईँ चाहिँ?
हो, अस्ति एकचोटि गइसक्यो हामी, पहिलो लट हामी पुगेर आएर अहिले दोस्रो लट चाहिँ फेरि हामी जाँदैछौँ।
पहिलो लटमा कतिको सफलता हासिल मिल्यो, मतलब मान्छेहरू कतिको सेटिस्फाई भयो अथवा रोग कतिको निवारण जस्तो त्यो एउटा लक्षण देखियो?
यस्तो हो, उहाँहरू जो जो जानुभएको थियो उहाँहरूले सेल्फ रिसर्च गरेरै जानुभएको, आश्रमको बारेमा भिडियोहरू छ नि त, आश्रमको आफ्नै युट्युब च्यानल छ, त्यो हेरेरै जानुभएको। उहाँहरू जान चाहँदाखेरि म पनि उहाँहरूसँग गएको, उहाँ गइसकेपछि अझ उहाँहरूले सोचेभन्दा बढी अथवा मैले पनि सोचेभन्दा बढी पाएँ क्या, किनभने हामीलाई गर्ने जुन सम्मान थियो, सम्मान भन्नाले यत्रो एउटा गाडीमा 50-50 जना चाहिँ एकजना यङले होइन एउटा 48 घन्टाको यात्रा गराएर एउटा लिएर आउँछ भने होइन, उहाँहरूलाई त्यो एउटा पोजिटिभ लाग्यो, उहाँहरूको अभियानलाई सजिलो भयो, उहाँहरूले हामीलाई छुट्टै डक्टर दिनुभयो, लाइनमा लागेर त्यो गर्नु परेन, हामी नेपालीहरूलाई छुट्टै डक्टर, हामीलाई छुट्टै ट्रिटमेन्ट, छुट्टै औषधिको बारेमा ज्ञान, उहाँहरूले त्यो बुट्टा उहाँको त्यो जडीबुटीको बगान पनि घुमाउनु भयो हामीलाई होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि सोचेभन्दा बढी भयो, मैले पनि सोचेभन्दा बढी भयो। र फर्किने बेलामा कस्तो हुँदो रहेछ भने तपाईँलाई भनौँ कि यो बिमार भनेको चाहिँ आधा चाहिँ तपाईँको नियम पालनाले नै निको हुन्छ क्या। जस्तो मलाई बिरामी भएँ, अब बिरामी भइसकेपछि मैले के खानुहुन्छ, जस्तो मलाई सुगर भयो, अब मैले के खानुहुन्छ के खानु हुँदैन मात्रै मैले बारेँ भने 50% रोग चाहिँ निको भयो क्या, होइन?
हजुर, टिकाराम बुढाथोकी, पछिल्लो समय यतातिरबाट तपाईँ के रूपमा परिचित हुनुभयो? पहिला चाहिँ तपाईँ कलाकारितामा हुनुहुन्थ्यो, धेरै ठाउँमा हुनुहुन्थ्यो तपाईँ, कुनै बेला आइटीमा पनि हुनुहुन्थ्यो सम्भवतः, मलाई जहाँसम्म लाग्छ कलाकारिता सेक्टरमा पनि जानुभयो, कता कता भ्याउनुहुन्छ तपाईँले?
होइन, तपाईँलाई एकदमै राम्रो देखिएको त्यस्तो, तर यो एउटै फेजमा होइन, होइन, यो फेजहरू चल्यो। सुरुमा म आफ्नै जिन्दगी, म आफै पनि ब्याचलर गर्दाखेरिको युनिभर्सिटी टप्पर भएको मान्छे, पढाइमा पनि म त्यही नै थिएँ। मैले आफूले आफूलाई भनेको नि, मैले के भन्न खोजेको भने जे सिचुएसन अगाडि आउँछ त्यो सिचुएसनसँग पर्फेक्ट काम गरौँ, फ्ललेसली काम गरौँ भन्न खोजेको। म जतिखेर म पढ्थेँ, मेरो पढ्ने बाहेक केही काम हुँदैन थियो, बुवा आमाले पैसा पठाउनुहुन्थ्यो, म यहाँ पढ्थेँ। पढाइमा मैले राम्रो हासिल गर्नुपर्छ भन्थेँ, म राम्रो गर्थेँ, गरी पनि राखेको हो, होइन? जे अगाडि हुन्छ त्यही। जस्तो म एडभर्टाइजिङ एजेन्सीमा काम गरेँ, ब्याङ्कमा काम गरेँ।
अहिले चाहिँ के के गर्दै हुनुहुन्छ? हजुर,
2006 2007मा म ब्याङ्कको असिस्टेन्ट ब्रान्च म्यानेजर थिएँ 2007मा, जबकि ब्याङ्क खुल्दै मात्रै थियो।
किन यति धेरै पेसा चाहिँ किन परिवर्तन गरिराख्नुभयो तपाईँले?
होइन, यो एउटा मैले परिवर्तन गरेको होइन, मेरो फ्लो। जस्तो मैले ठ्याक्क ठ्याक्क मेरो ब्याचलर बिबिए सकेपछि मलाई ब्याङ्कमा मेरो पढाइको पनि रोनक अनुसार मैले इन्टर्नसिप गरेर त्यो काम गर्नु थियो, त्यो काम गरेँ, त्यसपछि हेरेँ, त्यसपछि मैले केही सिकेँ, त्यसपछि म फेरि अरू अगाडि बढ्दै गएँ, आउँदै गयो बाटोमा जे चिजहरू होइन मलाई जुन चिज ठिक लाग्दै गयो, गर्दै गर्दै अगाडि आएको हो वास्तवमा।
हजुर, अहिले चाहिँ ठ्याक्कै यसमै इङ्गेज हुनुहुन्छ
यो त एउटा इभेन्ट हो, it's not, यो चाहिँ एउटा इभेन्ट मात्रै हो होइन, एउटा सानो इभेन्ट हो।
event?
अब यो इभेन्टलाई चाहिँ सानो इभेन्ट हो, अहिले म पुगेर आएँ, फेरि हामी जाँदैछु होइन। यो एकदमै सानो कुरो पनि होइन रहेछ, ठुलो गट्सको कुरो हो रहेछ त्यत्रो ठाउँमा जानु होइन, 50जना बिरामीलाई लिएर जानु, उहाँहरूलाई बमिट गर्ने कि नगर्ने कि हरेक चिज छ नि। भोलि कोही बिरामी चाहिँ बेहोस भयो बाटोमा भने के गर्ने, सबै किसिमको सोचेरै अगाडि बढ्नुपर्छ। मेरो पछाडि 200 किलोमिटर पछाडि मेरो अर्को गाडी हुनुपर्छ, स्ट्यान्ड बाई हुनुपर्छ, के कथम गाडीको एसी बिग्रियो भने के गर्ने, बिचमा सबै कुराको एकदमै म्यानेजमेन्ट हुनुपर्छ। अझै इन्डियामा धेरै ठाउँमा मेरो साथीभाइ र मेरो आफ्नै पनि धेरै म इन्डिया गइराख्ने भएको कारणले पनि मैले सब चिजहरू म्यानेज गरेरै गएको हुन्छु।
हजुर, पछिल्लो समय कतिको भ्याउनु भएको छ न्युजतिर ध्यान दिन? कलाकारिता सेक्टरमा तपाईँ इङ्गेज हुनुहुन्छ, त्यस कारणले मैले यो क्वेसन राख्दैछु। न्युज कतिको ध्यान दिनुभएको छ? पछिल्लो समय फिल्मी सेक्टर एकदमै तातेको छ, विशेष गरेर छवि शिल्पको सम्बन्धलाई लिएर। स्टिल अहिले आउँदाखेरि जेठी श्रीमतीले मुद्दा हालेको केस पनि छ, कतिको अपडेट हुनुहुन्छ।
हजुर,
तपाईँले कसरी यसलाई विश्लेषण गर्नुभएको छ, कसरी हेर्नु भएको छ, कसरी तपाईँले आफ्नो टिप्पणी दिँदा के भन्न चाहनुहुन्छ उहाँहरू दुवैजनालाई, अथवा धेरै नेपाली व्यक्तिहरू जुन फिल्म हेर्छन् उनीहरू यतातिर एकदमै फोकस छन्, के हुन्छ त अब नेक्स्ट भन्ने कुरा उहाँहरूको सम्बन्धलाई लिएर तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, एक्चुअली अहिले त म अब यो सोसियल काममै हिँडिरहेको छु, इन्डियाको टुर नै छु, त्यही पनि मैले युट्युब खोल्दाखेरि हेर्छु नि त, मानौ कुनै पनि भिडियोको 50,000 भ्युज आउँछ भने 5 लाखजनामा इम्प्रेसन जान्छ होइन। टाइटल त आउँछ, थम्बनेल हेर्न पनि लाग्दैन, म अगाडि बढ्छु, तर आँखामा त आउँछ। म पनि त युट्युब हेर्छु धेरै, अब युट्युबको ट्रेन्डिङ कन्टेन्टहरूमा पनि यो धेरै चिज देखियो। तर म यस्तो चिजहरूलाई चाहिँ यो चाहिँ कस्तो, म त्यस्तो खालको टिप्पणी कसैलाई गर्न चाहन्न, म नकारात्मक टिप्पणी भन्दा पनि यसको ओभरअल इम्प्याक्ट चाहिँ के हो भन्न चाहन्छु। यहाँ ओभरअल इम्प्याक्ट के हो भने यदि कोही पनि मान्छे सेलिब्रिटी भनौँ न होइन, सेलिब्रिटीको कुरा त गर्दै हुनुहुन्छ नि, त्यही भएर त चर्चा बटुलिराखेको छ।
हजुर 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 हजुर, पक्कै पनि। कुनै बेला तपाईँ पनि कन्ट्रोभर्सीमा हुनुहुन्थ्यो, लाइक सेम यस्तै उहाँहरू पनि अहिले उछाल आइरहेछ।
यस्तो झगडा त गाउँ गाउँमा हुन्छ, केही भयो।
सो त
मलाई त कन्ट्रोभर्सीमा म आएको होइन, मलाई ल्याइदिएका हुन् फ्रेङ्कली होइन। कन्ट्रोभर्सीमा कसैले ल्याउने हो हुन्छ नि, हावा नचली पात हल्लिँदैन भने जस्तो, अब फ्यानै चाहिँ लगायो भने त पात हल्लिन्छ, रुखै हल्लायो भने त पात झर्छ, हल्लिने मात्रै होइन झर्छ पनि। मेरो मामलामा चाहिँ क्रिएटेड थियो, म आफै त्यो कन्टेन्ट थिइनँ। तर अहिलेको कुरा चाहिँ बोथ are content, क्रिएटेड होइन।
हजुर
उनीहरू दुईजना जो जो हुनुहुन्छ उहाँहरूको कन्टेन्ट हो त्यो होइन। मैले एउटा पनि भिडियो क्लिक गरेको छुइनँ, एउटा पनि video, because I don't have time to go in this all the things.
हजुर,
मलाई मेरो बिरामी कसरी कहाँ हुनुहुन्छ, बिरामीको मलाई म्यासेज थाहा छ, एकदमै थाहा छ, थाहा छ।
तर थाहा चाहिँ छ के भइरहेछ भन्ने थाहा चाहिँ छ।
तपाईँको हाम्रो अर्को न्युज फिल्मीको पत्रकारज्यू नै को एउटा त्यो मैले हेरेको थिएँ ट्रोल पनि, जति म फेरि कस्तो भयो भने म यहाँ पानी पऱ्यो नि, यहाँ म एउटा बुधबार हिँडेको, बुधबार हिँड्दाखेरि अस्तिको चोटि यहाँ म हिँडेपछि जब म बोर्डर कटेँ तब काठमाडौँमा पानी पर्न थाल्यो।
हजुर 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 हजुर
उता म घाम लागिरहेछ, यता पानी परेर के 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 न्युज आइरहेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो नि त, 7 दिन पानी पर्दा जति झरी के भयो त्यति आँसु निस्क्यो, आँखाबाट आँसु।
आँखाबाट आँसु आयो।
त्यो एउटा इपिक थियो कि त्यो होइन, मान्छेलाई इपिक लाग्यो त्यो कुरा। भन्नको चाहिँ के हो भने तपाईँ रुँदै हुनुहुन्छ, तपाईँलाई पीडा छ, किनभने इन्टरभ्यूमा पनि तपाईँ रोइराख्नु भएको छ, मेरो मात्रै इन्टरभ्यू होइन अरूतिर पनि रोइराख्नु चाहिँ रोदनको पीडा हो। तर म एउटा के भन्न चाहन्छु तपाईँलाई, फ्रेङ्कली यो सब्जेक्टलाई तपाईँले छोइहाल्नुभयो, तपाईँलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो तपाईँको क्वेसनलाई। म चाहिँ के भन्छु भने आजको दिनमा महिला पुरुष भेदभाव छ छैन भन्ने महिलाहरू आफै सशक्त हुनुपर्छ, हिम्मतवाली हुनुपर्छ, हवलदार सुन्तली हुनुपर्छ या को हुनुपर्छ होइन आफै। अब एउटा हिरोइन भनेको अथवा हिरो, अब हिरोको कुरा नै हिरोइन, हिरोइन भनेको को हो तपाईँ, को हो त? सेलिब्रिटी भनेको आइकन हो। उसले लगाएको, उसले गरेको हेयर स्टाइल मान्छेले फलो गर्छ, उसले क्लोजअपले दाँत मल्यो भने अब मान्छेले क्लोजअप किन्न थाल्छन्। यो हो सेलिब्रिटी भ्यालु हो मान्नुहुन्छ भने चाहिँ उनीहरूको आचरणलाई फलो गर्ने हो नि त पब्लिकले, फ्यानहरूले।
अभियसली
त्यही मान्छे चाहिँ मलाई यस्तो भयो, मलाई 2 वर्षदेखि चाहिँ घरेलु हिंसा भयो, ऊ भयो भन्यो भने त्यो बझाङको बहिनीले के गर्ने? एउटा सेलिब्रिटी लेभलको मान्छे,
त्यो अर्को ठाउँ गएर इम्प्याक्ट पर्छ भन्नुहुन्छ।
एउटा सेलिब्रिटी लेभल, सेलिब्रिटी भनेको के हो? उसको स्मार्टनेस, उसको स्ट्यान्डर्ड, उसले जुझ्न सक्ने होइन, बुझ्न सक्ने, संसारलाई देखेको, भोगेको, क्यामेरा फेस गरेको, डिल गरेको मान्छे होइन। उसले बोलेपछि, उसले क्लोजअप गरेपछि अर्काले क्लोजअप गर्छ, अनि उसलाई फलो गर्ने मान्छे त हुन्छन्। भने चाहिँ त्यही जो आइकन छ, त्यही आइकन चाहिँ कमजोरी देखियो भने मान्छे फलोवर बाँकीको के के हुन्छ हालत? एउटा बझाङमा बस्ने एउटा बहिनी जसको उहाँको फ्यान हुनुहुन्थ्यो होला होइन, उहाँबाट केही सिक्नुहुन्थ्यो होला, इम्प्रेस हुनुहुन्थ्यो होला उहाँको लाइफ स्टाइलबाट। अब उहाँ आफै कमजोरी भएर मलाई घरेलु 2 वर्षदेखि यसो गर्यो उसो गर्यो भन्यो भने यस्ता सेलिब्रिटी भनाउँदाहरू त आफ्नो जीवनको लागि फाइट गर्न सक्दैनन् भने हाम्रो अरू चेलीबेटी गाउँघरको जसले अवसर नपाएको, यिनीहरूले त अवसर त नपाएका होइनन्, अवसर त यिनीहरू त लुट्ने हुन्, अवसर नपाएको के हुन्छ हालत? त्यसरी how we can compare this all the things भन्ने लाग्छ। र म के भन्छु भने आजको दिनमा जानुस् न, आजको दिनमा मलाई घरेलु हिंसा भयो, म एउटा सेलिब्रिटी, को रे त मलाई हेप्ने, त मेरो बुढो होस् या त मेरो श्रीमान होस् या श्रीमती होस्, so what, be in your stand.
हजुर, शिल्पाको
तिमी आफ्नो ठाउँमा बस्छ, तपाईँ आफ्नो ठाउँमा बस्नु, म आफ्नो ठाउँमा बस्छु, यो हो लाइफ, यो हो के हो, मन छैन म एक्लै काफी छु, मलाई पुलिसकोमा पनि जानु पर्दैन। तपाईँलाई लाग्छ कि म पुलिसकोमा जाउँ मलाई हेपिस भनेर, पुलिस पनि चाहिँदैन, म आफैमा काफी छु त, लु त टच गर मलाई, मेरो इच्छा विपरीत त केही गर त, को होस् त, दुई शब्द मुख ठाडो पारेर बोल्नुहोस् न आजको दिनमा तपाईँ। Do have that guts? तपाईँको प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ, गर्नुहुन्न? मलाई कसैले कुनै दिन क्वेसन सोद्धाखेरि मैले कसरी ट्याकल गरेको थिएँ देख्नु भएको थियो नि, यो ट्याकल सबैमा हुनु पर्यो, त्यही हिरोनी होस् या त्यो हिरो होस्, जो होस्।
हजुर, ओके, शिल्पाको बारेको टिप्पणी भयो। छविजीले चाहिँ के भन्नुहुन्छ त?
जो मान्छे 55 वर्षको छ, फिल्मी क्षेत्रमा दुनियाँमा चाहिँ फिल्म, नेपाली फिल्म इन्डस्ट्रीलाई यहाँसम्म आउनुमा भर्खरै मङ्गलम पनि त्यत्रो हिट फिल्म नै हो, त्यो पनि हिट फिल्म दिएको एउटा एक्सपिरियन्स मान्छेबाट के सिक्ने? बुढी तिमी आऊ, म रोदन भएँ, म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले मलाई छोडेर नजाऊ, खुल्ला के हो यो, के सिक्ने, के देख्ने बुढो मान्छे एउटा? उहाँबाट त क्यामेरा भनेको यो हो, सिनेमास्कोप यो हो, डिजाइन यो हो, स्टोरी यो हुन्छ, यसलाई यसरी जानुपर्छ, यो हो, अगाडि यसरी बढ्नुपर्छ। कोही मेरोमा बिरामी देख्नुभयो त, बिरामीहरू कति आउनु भएको छ, जो जो गाडीमा जान सिट नपाएर चाहिँ अहिले बिरामीहरू रिपोर्ट लिएर आउनु भएको थियो। आधाभन्दा बढी बिरामीलाई म बिहानदेखि चाहिँ सजेसन दिइरहेको छु, बोलिरहेको छु, मैले गर्न सक्ने औषधि कसैले खाँदैन अरे। उसको एकजना बहिनी आउनुभएको थियो, छोरी लिएर आउनुभएको छ, 23 वर्षको छोरी, औषधि खान्न भन्नुहुन्छ। मैले उहाँलाई भने तपाईँ के गर्नुहुन्छ? फेसन डिजाइन, तपाईँ क्रिएटिभ काम गर्ने मान्छे, तपाईँ औषधि खानुहुन्न, आफ्नो लागि आफू पनि लड्न सक्नुहुन्न भने तपाईँको लागि कसले लडिदिने? इफ आज रोग लागेको छ, मैले टाइममा औषधि खाने तपाईँसँग एटिट्युड छैन भने what you can do? मैले एउटा सम्झाएर गएँ, उसको आँखा खुल्यो, यस दाइ गयो क्या, मैले गर्न सक्ने। सो एउटा 50-55 वर्षको मान्छे, 30औँ वर्ष चाहिँ फिल्म इन्डस्ट्रीमा बिताएको मान्छेबाट चाहिँ आज यत्रो वाच टाइम खर्च गर्नुपर्ने मान्छे, हामीलाई त रमाइलो लाग्छ नि, किन भ्युज आउँछ थाहा छ? भ्युज किन लाग्छ अहिले, भ्युज किन आउँछ नि? भ्युज हेर्दैमा कोही पनि मान्छे म हिट भएँ होइन क्या। तपाईँ हिँड्दा हिँड्दै गरेको मान्छे प्यान्ट खोल्नु न उता बाटा चोकमा, अहिले ट्रेन्डिङ आइहाल्छ एक नम्बरमा। So views is nothing on what topics, one message के हो तपाईँको भ्युजको?
Message
इरिटेट मान्छे हाँस्छ त। मैले कसैलाई फलो गरिरहेको मान्छे, मैले महान भनिरहेको मान्छे भोलि रुँदै हिँड्यो भने ए त त यस्तो, म हेर्छु के, मैले पनि हेर्छु क्या। So views is nothing, content message भन्दा ठुलो कुरा। मैले तपाईँले सोद्धाखेरि उहाँको बुढेसकालमा के रुनु हो 25-26 वर्षको मान्छेको लागि किन रुनु?
भन्ने तपाईँको विचार। ओके, हामी
म त यसरी लिन्छु है, यो सबै नथिङ एट अल। म त यस्तो चिजहरूलाई नि, यस्तो चिजहरूलाई र एन्सर दिन नसक्ने मान्छेहरू हुन्छन्, ट्याकल गर्न नसक्ने। मैले भने तपाईँलाई, म अलिकति जोडिहालौँ, तपाईँले क्वेसन गर्दै जाँदाखेरि मेरो भ्यू चाहिँ के हो भने, यदि तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्स छन्, त्यो जोसुकै हुन्, तपाईँलाई फलो गर्छन्। तपाईँले तपाईँको प्राइभेट लाइफ प्राइभेट राखेर सोसियल लाइफ बढी जिउने हो। किन तपाईँ सेलिब्रिटी हो, तपाईँको प्राइभेट लाइफ पनि तपाईँले गुमाएर सोसियल काम गर्नुपर्छ। त्यही भएर तपाईँ सेलिब्रिटी या सोसियलको लागि हुनुपर्छ। यदि तपाईँ प्राइभेट जिन्दगीमा हुनुहुन्छ भने प्राइभेट जिन्दगीमा आउनुहोस् न। तपाईँलाई कसले भिडियो खिच्न आउँछ? तपाईँको यहाँ अहिले डिभोर्स हुने कति छन्? छैनन्। डिभोर्स हुने कतिजना छन्?
हजारौँ छन्
हजारौँ छन्। अहिले डिभोर्स भइरहेछ, डिभोर्स मात्रै दुनियाँ भइरहेछ। किन खिच्छ तपाईँलाई? खिच्दैन। किनभने you have your private life. Private हुन त उता न्यु रोडमा 5 अर्बको घर छ त कसैको, तिमीलाई थाहा पनि छैन, मतलब पनि छैन, होइन? भन्न खोजेको नि, if you are private do your private thing, but if you are social, सोसाइटीको लागि जिउनुहोस्। होइन भने सोसाइटीले बाइकट गर्छ, ल्याङफ्याङ हुन्छ लाइफ। अनि कुनै दिन यसो गाडीबाट उत्रिँदाखेरि मान्छे क्यामेराहरू आउँथे, हेर्थे, होइन, फलो गर्थे। कुनै दिन उत्रिँदाखेरि क्यामेरा यता छ भने यता घुम्छन्, त्यतिखेर तपाईँलाई डिप्रेसन हुन्छ, याद गर्नु होला।
अभियसली। ओके, हामी विषयवस्तुमै थियौँ, केन्द्रित रूपमा तपाईँले पछिल्लो गरेको कार्यको बारेमा हामी कुरा गर्दै थियौँ।
हजुर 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 हजुर।
यो काम गरिरहँदा कस्तो खालको अब्सट्याकलहरू तपाईँहरूले बेहोर्नु भएको छ यहाँदेखि इन्डिया लैजान बिरामीहरूको विषयमा अलिकति बताउनुहोस् न।
हेर्नुहोस् कस्तो हुन्छ, जुनै पनि काम पहिला कोही मान्छेले देखेको सिकेको भएको हुँदैन, होइन? एउटा गट्सले गर्ने हो, एउटा गरौँ न गर्छु म यो काम भनेर गर्ने हो। मैले त्यही भएर नै यो एउटा गरेको। तर एउटा तपाईँलाई अचम्मको कुरा सोध्नुभयो, कस्तो खालको समस्या झेल्नु भन्दा धेरै समस्या हुँदो रहेछ। गाडीमा जस्तो 40-50 जना जाँदाखेरि केयरटेकरहरू जान्छन्, रिपोर्ट लिएर जान्छन्, खाना खाने ठाउँमा कसले के खायो मैले हेरिनँ, खानुहोस् भने आफ्नो तरिकाले कसैले रक्सी खाइदियो, लास्ट सिटमा बसिदियो, बिरामीसँगको त रिपोर्ट त लिएर गएको छ, बुवा बिरामी त छोरा पनि त गएको हुनसक्छ, 22 वर्षको, उसले रक्सी खाइदियो, त्यो चिज हेर्नुपर्ने, खायो कि खाएन, कहाँ गयो, के गर्यो। अहिले सेकेन्डचोटि चाहिँ म त्यो हेर्छु। अनि अर्को कुरो मलाई यस्तो एउटा, म साँच्चै होइन नि, म बाँचेर आएको मान्छे हो योचोटिको ट्राभलमा। यो चाहिँ मैले तपाईँले अहिले क्वेसन सोद्धा झसक्क झस्केर म यो कुरा भन्दैछु, मैले कसै साथीहरूलाई भनेको पनि थिइनँ। यो स्टोरी के भयो भने सुनौली हामी कट्यौँ, बुधबार बिहान यहाँबाट हिँडेको, बुधबार 9:30 10 बजे, बुधबार 9:30 10 बजे होइन, सुनौली कट्यौँ 9:30 बजे। सुनौली कटेपछि उता गोरखपुरसँग जङ्गल छ क्या, जङ्गल छ, एकदमै घना जङ्गल छ।
हजुर,
अब त्यो भनेको बिहार जस्तो ठाउँ, त्यहाँ त के के हुन्छ हुन्छ। एकजनालाई पिसाब आयो भन्नुभयो होइन, वासरुमको लागि रोक्यौँ हामीले। जङ्गलमा नरोक्नु, ड्राइभरले भन्दा त यहाँ रोक्नु हुँदैन, यो डेन्जर छ भनेर। मैले सोचेँ बिरामी हो, रोकौँ न, हामी सबजना त रोकिदिएँ। जानुभयो, त्यो सँगसँगै अरू पनि उत्रिनु भयो, उत्रिए सबैजना गऱ्यो। अनि म त त्यहाँको सबै हेर्नुपर्ने, अनि सबैतिर एकचोटि हेरेँ, सबैजना आउनुभयो भने आयो। अनि जो खलासी भाइ छ ऊ र म थियौँ अब लास्टमा गाडीमा। खलासी भाइ चढ्यो, अनि मलाई चढ्नु भन्दै थियो, म पछाडि हेरेर आउँछु है, कोही छुट्नु कोही हुनुहुन्छ कि अझै राति हो होइन भन्न म पछाडि हेर्न गएको, खलासी भाइ चढेर गाडी त हिँड्यो। खलासी चढेपछि त ड्राइभरले कुदाइहाल्छ, ऊ पनि सुइँ होइन, खलासी पनि भित्र छिरेछ गाडी। म ढकढक, म पछाडि गएको मान्छे ढकढक गर्दैछु, एसी गाडी पुरै ब्लक हुन्छ, झ्याल हुँदैन होइन, एसी गाडी ढकढक गर्छु, गाडी कुदाया कुदैछ। म त रोक्छ होला भनेको जङ्गलको बिच 12:30 बजे राति, फेरि जङ्गलको बिचमा हेर्दा हेर्दै 1 मिनटमा गाडी म नदेखिने ठाउँमा पुग्यो क्या। हेर है, मसँग सबै बिरामीहरूको आइसी साटेको पैसा छ, 3 लाख जति आइसी थियो त्यतिखेर, सब चिज मसँग छ। गाडी छोडिदियो, पछाडि जङ्गल, त्यत्रो ठुलो घना जङ्गल, अँध्यारो पुरै। अब त्यहाँ के छ भने त्यहाँ पुलिसले भेट्यो भने मार्ने हो क्या, पुलिसले पनि, पुलिसको गाडी यदि आउँदै थियो भने क्या आयो तेरा भन्ने हो, चेक गर्ने हो, 3 लाख आइसी भेटेपछि जे पनि गर्ने हो, त्यहाँ इन्डिया हो, 1 लाखमा त के हुन्छ। अनि म त्यस्तो भयो कि अब गाडी गयो, म लिडर, मैले लिएर गएको सबै गाडी गइसक्यो, रोक्छ होला भनेको त गाडी नदेखिने ठाउँमा गइसक्यो। अब म चाहिँ के गर्छु त, म कुदेका कुदेँ, खालि म कुद्न थालेँ। मलाई त गाडी गयो के भयो ला कता भयो सोच्नै सकिनँ। मलाई एकैचोटि याद आयो कि यो अँध्यारोबाट कहाँ उज्यालो देखिरहेको छु, बत्ती कहाँ बलिरहेको छ, त्यो हेरेर मात्रै म कुद्दै थिएँ। मलाई थाहा नै भएन क्या सेन्स अब हुन्छ नि, त्यो गाडी छुट्यो होला ला के हुन्छ, मलाई थाहा नै भएन। मलाई यति थाहा भयो कि यहाँ अँध्यारो छ, म यहाँबाट भाग्नुपर्छ, कुद्नुपर्छ, राइट। कुदे कुदे 10 मिनट गाडीले छोड्यो, 10 किलोमिटर जति।
है। त्यसपछि म 3 किलोमिटर कुदेका कुदैछु, मलाई केही थाहा छैन है। पछाडिबाट गाडी पनि आयो, अब बाइक आइरहेको छ एउटा पछाडिबाट, म कुद्दैछु कुद्दैछु 3 किलोमिटर जति, ठ्याक्क उताबाट पनि लाइट आयो, गाडी आयो, यताबाट पनि बाइक आउँदैछ होइन। बाइक 200 मिटर जति बाँकी थियो मलाई भेट्नलाई, ऊ आफ्नै तरिका, तर त्यसले मलाई रोक्थ्यो। इन्डियामा एउटा यस्तो केटा जङ्गलको बिचमा कसले रोक्दैन, ऊ त भनि नै हाल्छ होइन, निकालिहाल्छ, चेक गर्थ्यो, त्यो जे पनि हुन्छ क्या त्यहाँ केस र हुन्छ पनि। ठ्याक्क उताबाट गाडी आउँदा अनि त्यो गाडी चाहिँ हाम्रो गाडी मलाई ब्याक भएर 10 मिनटपछि ब्याक भएर लिन आएछ। कसरी त्यस्तो भएछ भन्दाखेरि म बसेको सिटमा यता खलासी चाहिँ सुत्ने भएछ, तलपट्टि ओछ्यान लाउँदाखेरि सुत्ने हुँदा छेउको बहिनीले अरे दाइ खोइ त दाइ हुनुहुन्छ, दाइ क्याबिनमा हुनुहुन्छ होला अगाडि भनेछ एउटाले। ए हो र भने फेरि 1 मिनट बढ्यो गाडी, अनि दाइ क्याबिनमा हुनुहुन्छ भनेर सोधेछ उसले, दाइ त हुनुहुन्न। नभएपछि अनि गाडी त्यत्तिखेर रोकेर आयो। म त यस्तरी म बाँचेर आएँ क्या, ओ my God यो अहिलेसम्म।
जीवन रिस्कमा लिनुभयो एक किसिमले।
अनि त्यसपछि के भयो, म गाडीभित्र चढेपछि त म त सपना बसेँ, सबै सुतिरहेको छ, सबै बिचराहरू सबै बिरामीहरूले यस्तो भने देखेँ त्यहाँ होइन। अनि उनीहरू आत्तिए होइन, मै छोड्दा त कतिजना रोए त्यहाँ। अनि अब यस्तै हो, हाम्रो ट्रिप एकदम सक्सेसफुल हुन्छ, मैले एउटा ठुलो चिज काटेर आएँ, so don't worry, thank you so much, यस्तो हुनुपर्छ लाइफमा, के भयो त म आइसकेँ नि होइन, केही हुँदैन, यस्तो हुनुपर्छ कहिलेकाहीँ भने सबलाई मोटिभेट गरेँ, बत्ती निभाएछ। म चाहिँ सुत्नै सकिनँ, मेरो त साथ त गयो क्या, म सपनामा छु जस्तो लाग्छ, सुत्नै रियालिटीमा सुत्न सकिनँ। त्यसपछि म क्याबिनमा गएर म 6 बजे लखनऊसम्म, त्यहाँदेखि सुनौलीदेखि लखनऊसम्म 6 बजे पुग्यो, लखनऊसम्म म गाडीमै अगाडि गएँ, निदाउन सकेँ। र बिहान भयो, सबजना उठ्यो, मुख सुख धोएँ, त्यसपछि मात्रै फ्रेस भयो। मलाई त्यो काली लाग्दो स्टोरी हो क्या, केही बाइक आउँथ्यो, पुलिसै आउँथ्यो भने नि त्यो।
समस्या हुन्थ्यो। ओके, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। अब के छ, कहिलेसम्म तपाईँले यसरी होइन यो सेवा गर्नुहुन्छ अथवा के कसरी अगाडि बढ्नुहुन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, र तपाईँले कसरी कन्ट्याक्ट गर्ने, कतिले कन्ट्याक्ट गर्न चाहनुहुन्छ होला?
ओके, जस्ट अब तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनु होला होइन, कन्ट्याक्ट गर्नलाई मेरो नम्बर 9801155001 छ, अरू पनि छ मेरो फेसबुक युट्युबहरू हेर्नु होला। अब यो चाहिँ मैले दोस्रोचोटि लिएर जाँदैछु होइन, जान्छु भनेका मान्छेलाई लिएर जाँदैछु। फेरि उताबाट म आइसकेपछि म चाहिँ एक्लै चाहिँ यो सम्भव हुँदो रहेन रहेछ, यो जहिले 6देखि रातभरि दिनभरि त बोलेर सम्भव हुँदो रहेन रहेछ। अब म हेर्दैछु, हेरेर चाहिँ अब एउटा टिम बनाउनु पर्छ होइन, एउटा अलिकति व्यवस्थित तरिकाले, जस्तो 10देखि 5 बजीसम्म कसैले फोन उठाओस् होइन, रिपोर्ट लेखोस्, त्यसपछि उसको दबाई आयो कि आएन त्यो बताओस्, कहिले गाडी जाँदैछ, जस्तो बुधबार गाडी जाँदैछ भने हाम्रो अब पास्तरबाट मान्छे आउँदै हुनुहुन्छ, हङकङबाट आउँदै हुनुहुन्छ होइन, हङकङबाट पनि आइसक्नुभयो, दुबईबाट आउनुभयो, अब पास्तरबाट इलामबाट आउने मान्छेलाई चाहिँ यहाँ आएपछि राति बस्ने व्यवस्था होस् होइन, मङ्गलबार राति आउने बुधबार जानु त मङ्गलबार बस्ने व्यवस्था होस्, उताबाट फर्केर आएपछि पनि राति 1 बजे आइयो भने होइन कहाँ जाने कसो गरेर जाने, त्यहाँ बस्ने व्यवस्था होस्, केही यस्तो सोचिरहेको छु मैले। बट प्लानिङ भन्ने जस्तो केही पनि छैन, हेर्दै जाउँ गर्दै जाउँ, यो पनि सोचेर गरेको होइन, अन the way हो। म मान्छे यस्तो न प्लानिङ गर्छु न के गर्छु, तर यति चाहिँ एउटा कुरा के हो भने ए कमेन्टहरूमा तपाईँ हेर्नु न, मेरो कमेन्टमा ए टिकाबाट त्यसले त बेच्न लिएर गएको जान्छ है, अथवा यसले बेच्ला है, किडनी बेच्ला भन्छ। म यसो हेर्छु क्या, त्यो मान्छे बिचरा गलत होइन क्या, त्यसले नि काहीँ भोगेको हुन्छ क्या, त्यस्तो काहीँ सुनेको हुन्छ, देखेको हुन्छ, त्यसका सर्कल त्यस्तै हुन्छ, त्यसको माइन्ड सेटअप त्यस्तो हुन्छ, उसले एक्सप्रेस गर्ने। त्यो कमेन्ट हेरेर चाहिँ हामीले यो कुराहरूलाई बुझ्ने मात्रै हो। मलाई चाहिँ के लाग्छ भने फ्लोमा जाने, तर जे हुन्छ अगाडि जे आउँछ त्यो चाहिँ पर्फेक्टली गर्ने, न कसैले छुन सक्छ, न कसैले हराउन सक्छ, न कसैले लडाउन सक्छ, कसैले केही गर्न सक्दैन। वास्तवमा पुलिस प्रहरीमा जानै पर्दैन मलाई, रुवाबासी भयो भन्दै होइन, तपाईँले you have to fight, you have to be होइन, तपाईँ फाइट गर्नुपर्छ।
Okay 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 obviously okay, thank you very much.
म चाहिँ त्यो मान्छु। Let's see के हुन्छ, हेर्दैछ।
तपाईँसँग कुरा भयो, तपाईँको बारेमा जानकारी कति दर्शकलाई थिएन होला, उहाँहरूले जानकारी पाउनुभयो। पछिल्लो समय राम्रो काम गर्नुभएको छ, एउटा सेवा जस्तै हो यो पनि। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.